हाम्रो मुक्तिनारायण सेवा समितिको कलश यात्रामा सबैले भाग लिइदिनु होला। हाम्रो फलाइचामा आइपुगेका छौँ, भक्तजनहरू आइदिनु होला।
अगाडि जान्छ।
माताको, राजदेवी माताको, मुक्तिनारायण भगवानको, वामन अवतार पुराणको, वामन महापुराणको, वामन महापुराणको।
जय।
गाई पाल्नलाई कम्ती पनि
एकदम मिच गरेर
गाह्रो हुन्छ।
हरे राम हरे राम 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 हरे हरे।
देवी भगवती माताको जय होस्। देवी भगवती माताले सबैलाई कल्याण गरून्।
व्यास महाराजको।
मुक्तिनारायण सेवा समितिले यो पुराणको आयोजना गरेको छ। हामी यस म युवराज खतिवडा यस मन्दिरको अध्यक्ष पनि। हामीले योभन्दा अगाडि पनि यसरी नै गरेका थियौँ। त्यो पैसाको अक्षय कोषको ब्याजले यो तलब खाना कर्मचारीलाई नपुगेर हामीले यो पुराणको आयोजना गरेका छौँ। भक्तजनहरूले यहाँ आएर खुसीका साथ यसमा पुराण सुनेर भक्ति साथ योगदान गर्नुहुन्छ भन्ने आशा गर्दै म युवराज खतिवडा मुक्तिनारायण सेवा समितिको अध्यक्ष यहीँ विराटजीलाई हार्दिक हार्दिक स्वागत गर्दै म बिदा भएँ।
नमस्कार, म दिनेश भट्टराई, यो मुक्तिनारायण मन्दिर सेवा मन्दिर व्यवस्थापन समितिको आयोजनामा यो 27 गते आजदेखि सञ्चालन हुने सप्ताहव्यापी श्री वामन महापुराणमा हामीले एउटा चाहिँ सङ्कल्प साथ यो पुराण आयोजना गर्ने निदो गरेर हामी कार्यक्रम सुरु गर्दैछौँ। आज हामी थोरै भए पनि कलश यात्रामा हाम्रा भक्तजनहरू उपस्थित हुनुभएको छ। हामी कलश यात्रामा सहभागी हुनेछौँ र आज मण्डप पूजा लगायतका सम्पूर्ण कार्यक्रमहरू हामी पुरा गर्नेछौँ र भोलि बिहान 8 बजेदेखि 7 बजेदेखि हाम्रो तपाईँको चाहिँ दैनिक श्री वामन महापुराणको चाहिँ कथा र पाठहरू सुरु हुनेछ। र यो मुक्तिनारायण मन्दिरमा यो समय धेरै पटक हामीले यो पुराण आयोजना गरेका छौँ र यो सबै भक्त समुदाय यहाँका स्थानीयवासीबाट यहाँको संरचनाहरू तयार भएको छ। दाताहरूले जहिले पनि यहाँ धेरै सहयोग गर्नुभएको छ। यहाँका सम्पूर्ण संरचनाहरू, मन्दिर व्यवस्थापन लगायत सम्पूर्ण कुरामा हामीले यसलाई तपाईँको जोडेर यो यसको चाहिँ उन्नतिको लागि, प्रगतिको लागि हामीले चाहिँ यी कार्यक्रमहरू आयोजना गरेका छौँ। हामीसँग केही अक्षयकोष रकमहरू राखेका थियौँ। त्यो रकमबाट हाम्रो चाहिँ यो मासिक खर्चहरू व्यवस्थापन भइराखेको थियो। अहिले ब्याङ्क दरको ब्याज दर घटेका कारणले हामीले अहिले त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्न गाह्रो भएको हुनाले हामीले यसलाई तपाईँको यो अक्षय कोषमा केही वृद्धि गरौँ र यो पुराणको व्यवस्थापन गरौँ भन्ने हिसाब किताबले एउटा पुराणको आयोजना गरेका छौँ। यो पुराण आयोजक समितिको संयोजक यो समितिले मलाई चयन गरेको छ। त्यसको लागि आयोजक समितिलाई पनि म हार्दिक धन्यवाद दिन्छु र सम्पूर्ण सहयोगी मनहरूलाई, दाताहरूलाई यसमा खुलेर साथ सहयोग गरिदिनु हुनेछ, खुलेर दान गरिदिनु हुनेछ भन्ने म आग्रह समेत गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।
श्री मुक्तिनारायण भगवानको जय होस्। म यस मुक्तिनारायण सेवा समितिको सदस्य घनश्याम बराल आज 2081 साल मङ्सिर 27 गतेका दिन श्रीमद् वामन पुराण सुरु हुन गइरहेको कुरा सम्पूर्ण नगरवासीमा सूचना गर्न चाहन्छु र यहाँ उपस्थित भएर सबैले जे जति सकिन्छ दान धर्म गरेर भगवानको सेवामा लागिदिनु हुन पनि म अनुरोध गर्दछु। यसको वाचक हुनुहुन्छ पण्डित पराङ्कुश काफ्ले, उहाँबाट यहाँ वाचन हुन गइरहेको पुराण र यहाँ उपस्थित सम्पूर्ण मेरा साथीहरू, सदस्य लगायत अध्यक्षज्यूहरू र टोल टोलका कीर्तन समिति र टोल विकास संस्थाका अध्यक्षज्यूहरू, नगर वडाका सम्पूर्ण सदस्यज्यूहरू, आफ्नो दल अथवा आफ्नो पार्टीमा रहेका सम्पूर्ण प्रतिनिधिज्यूहरू सबैलाई यस भगवान मुक्तिनारायण मन्दिरको प्राङ्गणमा उपस्थित भएर जे जति सकिन्छ सहयोग गरिदिनु हुन र सहयोग पुर्याइदिनु हुन समेत अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
इटहरी वडा नम्बर 2 हवाई चोकबाट भोला आचार्य र मेरो मुक्तिनारायण भगवान्सँग सर्वप्रथम त प्रणाम गर्दै गर्दै उहाँसँग आशीर्वाद माग्दै माग्दै जुन मुक्तिनारायण मन्दिर सेवा समितिले 18 पुराणको जुन सङ्कल्प गरेको थियो, जस अनुसार आज वामन पुराणको आयोजना गरेर यसरी गर्न पाउँदा अत्यन्तै हामी खुसी छौँ। र योभन्दा अगाडि जे जति भएका छ, जे जति अध्यक्ष अथवा सम्पूर्ण पदाधिकारीहरूले धेरै धेरै दुःख गरेर यहाँ स्वच्छताका साथ जुन कार्य गर्नुभएको थियो उहाँहरूलाई धेरै धन्यवाद दिँदै दिँदै त्यही कर्मलाई निरन्तरता दिँदै दिँदै आज यस मुक्तिनारायण मन्दिरका अध्यक्ष युवराज खतिवडाको नेतृत्वमा र यो पुराणलाई समापन गर्नका लागि संयोजक दिनेश कुमार भट्टराईजीको नेतृत्वमा सञ्चालन भइरहेको छ। सबैजना साथीहरूले आएर र उहाँहरूले अत्यन्तै हर्षका साथ सबैजना आएर यस मुक्तिनारायण भगवानलाई को अक्षय कोष स्थापना गर्ने साथै अरू विभिन्न कार्यको लागि सहयोगको अपेक्षा गर्दै गर्दै यो कार्य सुरु भएको छ। त्यति मात्रै नभएर हाम्रो सत्य सनातन हिन्दू धर्मलाई जागरण गर्नको लागि, जोगाउनको लागि अनि सबैजनालाई आनन्द प्राप्त गर्नका लागि यो कार्य गर्न आयोजना गरेको छ। मुक्तिनारायण भगवानले यस कार्यलाई सम्पन्न गरिदिनुहुनेछ र सबैजना खुसी रमाउँदै रमाउँदै यो भव्यताका साथ हुनेछ भन्ने आशा गर्दै गर्दै म यहाँहरूलाई यही जानकारी गराउँदा गराउँदै भन्छु, कृष्ण कन्हैया लाल की जय। प्रणाम, धन्यवाद।
म यो मुक्तिनारायण मन्दिर इटरी 2 मा भएको मुक्तिनारायण मन्दिरमा आएको लगभग एक वर्ष हुन लाग्यो। मुख्यतया भनेको अहिले यो 2081 साल मङ्सिर 27 गतेदेखि वामन पुराणको आरम्भ गरी पौष 3 गते समापन गर्ने अथवा उत्तराङ्ग गर्ने कार्यक्रम छ। यसमा सबै भगवानप्रति भावना भएका सबै व्यक्तित्वहरूले आएर साथ सहयोग गरिदिनु होला। मुख्य भनेको सबै सृष्टि स्थिति लय भनेको सबै भगवानप्रति हामी समर्पित छौँ। उत्पादनदेखि भोजनदेखि लिएर श्वास प्रश्वास सबै कुराहरू भगवानप्रति नै हामीले विश्वास गरेको र भगवानले नै दिएको भन्ने अहिलेसम्मको हामीले मानिराखेको छ। त्यसले गर्दाखेरि सबैले भगवानप्रति आस्था गरिदिनु होला र भगवानलाई संरक्षण गर्नको लागि सक्दो सहयोग गरी यो मन्दिरलाई संरक्षण गरिदिनु हुन सबैमा हार्दिक अपिल गर्दछु। हस्त, धन्यवाद।
मुक्तिनारायण भगवानको,
के हवाई निस्किन्छ? उता पनि घुमाउँदाखेरि हुन्छ नि।
सेवा समितिका अध्यक्ष युवराज खतिवडाज्यू सँगसँगै कार्यक्रम संयोजक वामन महापुराण सप्ताह ज्ञान महायज्ञका संयोजक आदरणीय दिनेश भट्टराईज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। हामीमाझमा आजका कार्यक्रमका प्रमुख अतिथिज्यूको पनि उपस्थिति भइसकेको छ। यसै गरी प्रवण कोइरालाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। बजाइदिनुहुन्छ, कृपया माता पिताज्यूहरूले ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यसै गरी म श्री मुक्तिनारायण मन्दिर सेवा समितिका उपाध्यक्ष लेखनाथ कोइराला मधुज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। व्यासाचार्य आदरणीय पण्डित डाक्टर श्री पराङ्कुश प्रपन्नाचार्य काफ्लेज्यूको उपस्थिति भएको छ। उहाँलाई आसन ग्रहण सहित स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। तथा बुवा, दाजु भाइ लगायत सबैजनालाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै टोल विकास संस्थाका संयोजकज्यूहरू, यसै गरी मन्दिरका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी भजन कीर्तन उठेर राष्ट्रिय गानामा सरिक भइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी भूमिदात्री स्वर्गीय भगवती कोइरालाज्यू, यसै गरी संस्थापक अध्यक्ष स्वर्गीय तीर्थ कोइरालाज्यूको स्मरणमा लगायत सम्पूर्ण पितृहरूको स्मरणमा 1 मिनेट मौन धारण गरिदिन हुनको लागि यथास्थानबाट उठेर मौन धारणमा सरिक भइदिन हुनको लागि म सम्पूर्णलाई स्वागत गरिदिन हुनको लागि म मञ्चमा समितिका संयोजक
मुक्तिनारायण मन्दिर सेवा समितिका आदरणीय अध्यक्ष युवराज खतिवडाज्यू, अलिकति हल्ला चाहिँ बढी भयो जस्तो लाग्यो मलाई, बोल्नु डिस्टर्ब भइहाल्छ। यस श्री वामन महापुराण आयोजक समितिले आयोजना गरेको यो महापुराणमा प्रमुख अतिथिको भूमिकामा रहनुहुने इटहरी नगर सरकारका प्रमुख, इटहरी उपमहानगरपालिकाका मेयर आदरणीय हेमकर्ण पौडेलज्यू, विशिष्ट अतिथि 2 नम्बर वडा कार्य इटहरी उपमहानगरपालिका 2 नम्बर वडाका वडा अध्यक्षज्यू, व्यासासीन सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय पण्डित डाक्टर परमकुश प्रपन्नाचार्यज्यू, अर्का खानदानी पण्डित प्रणव कोइरालाज्यू, मैले उहाँलाई खानदानी भने किनभने उहाँको मैले जान्दा पनि 3 पुस्ता पण्डित भइसकेको छ।
यहाँ 30औं वर्षदेखि यो मन्दिर स्थापना गर्ने आदरणीय पण्डित तीर्थ कोइरालाज्यू हामीबीच रहनु भएको छैन। त्यस्तै सुरुमा एक कट्ठा जग्गादाता भगवती कोइरालाजी पनि हामी माझ रहनु भएको छैन। उहाँहरू दुवैलाई स्मरण गर्दै उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछु। साथै यस कार्यक्रममा सम्पूर्ण यस समुदायका खास गरी 2 नम्बर, 1 नम्बर र इटहरी उपमहानगरपालिकाका केही धरान नगरपालिका लगायतका देशका विभिन्न ठाउँबाट यसको उत्थानको लागि, यसको उन्नतिको लागि जोडिनु हुने सम्पूर्ण सहयोगी मनहरूलाई पनि म यहाँ सम्झिन चाहन्छु। हामीले यो पटक पटक हामीले यो भूमि, यो 4 कट्ठा जग्गापछि यो भूमिदान बापत प्राप्त गरेका छौँ। यसमा जम्मा 5 कट्ठा जग्गा छ र यो कार्यक्रममा हामीले यो सुरुदेखि नै यो कम्पाउन्ड वाल लाग्नेदेखि लिएर यो भवन बनाउनेदेखि लिएर यो हल बनाउनेदेखि लिएर यहाँका हरेक संरचनामा हामी सबै यो टोलवासीको, गाउँवासीको यसमा सहभागिता छ भन्ने मलाई लागेको छ। कोही छुट्नु भएको छ भने पनि अब आजका दिनदेखि छुट्नु हुने छैन भन्ने पनि मलाई लाग्दछ। र हामीले यस कार्यक्रममा खास उद्देश्य भनेको यो पुराणको व्यवस्थापन, खर्चको व्यवस्थापन गर्ने र अहिलेको यो ब्याङ्कको ब्याजदरको घट्दो ब्याजदरको क्रममा यस मुक्तिनारायण मन्दिर सेवा समितिले राखेको 25 लाख रुपियाँ जुन अक्षय कोष छ, त्यो अक्षय कोषको ब्याजदर हिजोको दिनमा 13% 12% भए पनि अहिले 8% 7%मा झरेको हुनाले त्यो अहिले यहाँ पुजारी लगायत यहाँका कर्मचारी र यसको व्यवस्थापन खर्चमा परिपूर्ति गर्न समस्या भएको हुनाले अलिकति यो पुराणको खर्च उठाएर बाँकी रहेको जे जति रकम प्राप्त हुन्छ अक्षय कोष वृद्धि गरेर यो मन्दिरलाई अथवा यो मुक्तिनारायण भगवानलाई चाहिँ हामीले जीवन्त राख्ने कोसिस गरिरहेका छौँ। हामी अलिक उमेर भएका मान्छे त हामी माथि त मुस्ताङ गएर सक्कले मुक्तिनारायण भगवानको पनि दर्शन गर्न सक्छौँ, तर अलिकति उमेर पाएको भएपछि त्यहाँ चाहिँ तपाईँको अक्सिजनको कमी हुँदाखेरि हामी त्यहाँ कतिजना पुग्न सक्दैनौँ। हामीले त्यसैको विकल्पको रूपमा यहाँ मुक्तिनारायण मन्दिरको यहाँ चाहिँ स्थापना भएको छ। हामीले घर छेउछाउमा मुक्तिनारायण भगवानको यहाँ दर्शन गर्न पाएका छौँ, नजिकै राजदेवी मन्दिरको दर्शन गर्न पाएका छौँ, नजिकै सुन्दरदेवी मन्दिरको दर्शन गरेका छौँ। इटहरी उपमहानगरपालिकाभित्र थुप्रै मठ मन्दिरहरू छन् र यसको संरक्षण गर्ने, यसको चाहिँ उत्थान गर्ने, यसलाई अलि माथि पुर्याउने दायित्व पनि हामीहरूभित्र पर्दछ। मैले जानेसम्म, मैले बुझेसम्म के छ भने मन्दिरमा दान गरेर, धर्म गरेर, जग्गा दान गरेर, भूमि दान गरेर कसैको पनि सम्पत्ति घटेको र फुटपाथमा पुगेको मैले आजसम्म सुनेको छैन। जसले 1 रुपियाँ दान गर्छ त्यसलाई भगवानको कृपाले 10 रुपियाँ फिर्ता गर्नुहुन्छ भन्ने मैले सुनेको छु। यो श्रीकृष्णको त उपदेशभित्र पनि पर्छ। म धेरै विद्वान होइन, म जान्ने होइन, गुरुजीहरूबाट भोलि यी सबै कुराहरू हामीले प्राप्त गर्नेछौँ। हामीले मरेर लानुपर्ने पनि केही छैन, हामी रित्तै जाने हो। हामीसँग हिजो के थियो के थिएन, आज के छ के छैन, हामी खाली हात जानुपर्ने हुन्छ। हाम्रा सन्ततिले हाम्रो सम्झनामा एउटा श्राद्ध पिण्ड दिने बाहेक अर्को केही हुँदैन। त्यसैले हामीले अहिले यसमा लगानी गऱ्यौँ भने, हामीले यसमा केही योगदान गऱ्यौँ भने हामी केही वर्षसम्म मरेपछि पनि जीवन्त रहन्छौँ भन्ने मलाई लाग्छ। हाम्रो प्रमुख अतिथि हेमकर्ण पौडेलज्यू प्रष्टवक्ता हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। उहाँले आसपासका मन्दिर देवालय लगायत गुम्बाहरूमा प्रशस्त रूपमा दानी हुनुहुन्छ। पैसा अलिक कम नहुने हो भने उहाँलाई अरब हुने हो भने अरबै सक्दिनुहुन्छ एक महिनामा, तर पैसा छैन है। पैसा नहुँदाखेरि पनि यो आफ्नो क्षेत्रमा उहाँले खुलेर हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसको लागि उहाँ आफै आउनुभएको छ। धेरै कुरा हामी उहाँबाट प्राप्त गर्नेछौँ भन्ने म अपेक्षा समेत राख्दै म मेरो शुभकामना मन्तव्य लगायत यो मन्दिर अहिले हामीले किन पुराण लगाउँदैछौँ भन्ने कुरामा पनि मैले आफ्नो अलिकति मैले जानेसम्म जानकारी गराएँ। फेरि पनि तपाईँहरू यहाँ बिहान, तपाईँहरू बिहानैदेखि यहाँ आउनुभयो, अलिकति हामी आयोजकका तर्फबाट पनि केही कमी कमजोरी भएको छ, त्यसमा तपाईँहरूले यसलाई अन्यथा नमानिदिनु होला। हामीले 7 बजे भनेर कार्ड छपायौँ, 8 बजे चाहिँ तपाईको चाहिँ कलश यात्रा हुन्छ भनेर मौखिक जानकारी गराएको रहेछ केही साथीहरूले। केही साथीहरूले 9 बजे 10 बजे पनि भनिदिनु भएको छ। त्यो भुलवश भएको त्रुटि सम्झिदिनु होला। त्यसको लागि म आयोजक समितिको संयोजकको नाताले म यहाँहरूसँग तपाईँको चाहिँ माफी पनि माग्दछु। केही ढिला पनि हुनुभएको छ कार्यक्रममा, सबैलाई भोक लागेको छ, बिहानदेखि आउनुभएको छ आमा दिदी बहिनीहरू, त्यसको लागि पनि क्षमा प्रार्थी हुँदै म मेरो पुनः एकपटक यहाँहरूलाई म हार्दिक स्वागत गर्दै मुक्तिनारायण भगवानको सेवामा समर्पित हुँदै आदरणीय गुरुहरूप्रति म नमन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
विराट टेलिभिजनका पत्रकार मेरो प्रिय भाइ सञ्जीव तिमसिनालाई स्वागत गर्दछु र आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। र अब भने म कार्यक्रम समुद्घाटनतर्फ अगाडि बढ्छु। कार्यक्रममा पानसमा बत्ती बालेर कार्यक्रमलाई समुद्घाटन गरिदिन हुनको लागि अनुरोध गर्छु।
हाम्रा पूर्व वक्ताज्यूद्वारा पहिले नै प्रस्ट्याइसक्नु भएको छ। हेर्नुहोस्, बुढेसकाल लागेपछि हामी त्यति टाढा धाएर जान सक्दैनौँ। भगवान मुक्तिनाथ प्रभु नसम्झेर पो हामीले सम्झिदिउँ र हामीले चाह्यौँ भनेदेखि भगवान हाम्रो द्वारमै आउनुहुन्छ। अन्ते मति सा गति, अन्तिममा जसमा बुद्धि लाग्छ त्यही गति हुन्छ भनेको चाहिँ हेर्नु। कति भट्किनु दुनियाँमा हेर्नुहोस् न। जन्म जन्म मुनि जतन कराई, अन्त नाम कहूँ आवत नाई। जन्म जन्मान्तर तक महात्माहरू योगीजनहरू भजन गर्नुहुन्थ्यो। अन्तिममा अलिकति रड्किनाले, टाढाको सम्झन देर लाग्नाले गरिकन अन्तिममा छुट्नु पर्यो। हेर्नुहोस् त, जस्तो द्रौपदीजीले हे द्वारकावासी कृष्ण भन्नुभयो, उहाँलाई आउनलाई देर लाग्यो एकछिन भनी दुशासनद्वारा पीडित हुनुभयो। भने हामी त झन् गाममै थापना भएको भगवानको श्री दिव्य विग्रह जो दक्षिण भारतद्वारा आगमित बताउँदै हुनुहुन्थ्यो भने, र हाम्रो धाम हेर्नुहोस् न, धाम बनाउनलाई कोही सिद्धपीठ इत्यादि स्वयं प्राकट्य आदि होइन। हामीले सिद्धस्थल बनाउन सक्यौँ भने, महान आचार्य इत्यादिद्वारा त्यहाँ मङ्गलानुशासन गराउन सक्यौँ भने, र जुन थानमा स्वाहा स्वधादि जय शब्द नम शब्द यथावत गर्न सक्यौँ भने यही नै हाम्रो धाम बन्छ। हजुर, हामी नै धामवासी बन्न सक्छौँ। त्यसको लागि सबैले तन मन धन सुन्दर मन सुमनले सहयोग गरौँ। भगवानको सेवाको लागि, आफ्नै थानको लागि होइन। भोलि गएर बुढेसकाल लागेपछि आएर यसो मन्दिरतिर बसौँ त यति प्रसाद मेले भइगयो। कति पो बुढेसकालमा बुढीसँग झगडा गरिरहने, बुढासँग झगडा गरिरहने भन्दा पनि मिल्ने होइन। घरमै बसेर यसो दर्शन गर्न जाउँ न आउँ न भन्दा पनि, यसो चरणारविन्द लिँदा पनि हेर्नु न, अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते। अकाल मृत्यु आदि गरिएका दोषलाई हरण गर्ने भगवानको चरणामा सर्वव्याधि विनाशनम, सम्पूर्ण आदि व्याधिहरूलाई विनाश गर्नेवाला विष्णु पादोदकम पीत्वा भगवानको चरणोदक पुनर्जन्म न विद्यते, जन्म जन्मान्तरको चक्रलाई पनि छुटाउनेवाला हुन्छ। त्यसो हुनाले अवश्य रूपसँगले यस थानमा आफ्नो थानको विकासको लागि, धामको विकासको लागि, शुभ मन्दिरको विकासको लागि तन मनले जुटौँ। हेर्नुहोस्, एक थुकी थुकी सय थुकी नदी भन्ने चलन छ नि होइन? अलिअलि गर्दा गर्दै पनि घडा भरिन्छ। हेर्नुहोस्, मनै त हो, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयोः भगवान भन्नुहुन्छ गीतामा। मनै त हो। मन यदि हामीले अवश्य प्रभुका चरणमा लगायौँ भने लक्ष्मी त उहाँकी अर्धाङ्गिनी हुनुहुन्छ, स्वतः जुट्नुहुन्छ, त्यसमा कोही विशेष उद्यम छैन भन्दै म आफ्नो दुई शब्दलाई विश्राम गर्छु र यहाँहरूका सामनेमा भोलि पर्सि पनि आफ्नो तोतली बाणी जो यहाँहरूका सामनेमा प्रस्तुत गर्ने नै छु। हेर्नुहोस्, गर्ने अब सुनाउन त आएकै हुँ होइन। त्यस हुनाले अब यहाँदेखि अगाडि हाम्रा अन्य वक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि समय दिनु जरुरी छ भन्दै आफ्नो वाणीलाई विश्राम दिन्छु। श्री हरे।
औ भने फेरि पनि हामी यो उद्घाटन सत्रलाई हामी अगाडि बढाउँछौँ। औ भने आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि कार्यक्रमका विशिष्ट अतिथि इटहरी उपमहानगरपालिका 2 नम्बर वडाका वडा अध्यक्ष माधव कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्छु।
यो मन्दिरको स्थापनाका लागि अहोरात्र खटिनुहुने र आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्नुहुने आदरणीय दाजु पण्डित तीर्थ कोइरालाज्यूलाई पनि स्मरण गर्न चाहन्छु। र शिलान्यास सबैभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। एक कट्ठा जग्गा दिएर जसले स्थापना गर्नुभयो यहाँ, आज यो जग्गा लगभग 5 कट्ठा पुर्याइसक्नु भएको छ। यो सम्पूर्ण यहाँको दाताहरूको सहयोगले, यहाँको सम्पूर्ण यहाँको महानुभावहरू, सरछिमेक सबै जसले यो मन्दिरलाई सम्झेर दान गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई म एकपल्ट पुनः स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आज हाम्रो समाज बनाउनको लागि र हाम्रो धर्म संस्कृति र परम्पराहरूलाई जगेर्ना गर्नको लागि जुन अभियानमा यहाँहरू जुटिरहनु भएको छ र यो अभियानमा आज पुरा लाग्दै गर्दाखेरि सबैले आफ्नो तर्फबाट सकेको दान गर्नुहुनेछ र यो यसरी नै गर्दै आउनुभएको छ। र आज यो मन्दिर एउटा व्यवस्थित ढङ्गले इटहरीमा एउटा पहिचान राख्न सफल भएको मन्दिर, जसलाई मुक्तिनारायण मन्दिर, यो जहाँ मुक्तिनाथ मन्दिर स्थापना छ, दक्षिणपट्टि एउटा नदी बगेको रहेछ त्यहाँबाट पनि, र यहाँबाट पनि दक्षिणपट्टि ठ्याक्कै नदी बगेको हुनाले मलाई चाहिँ एउटै स्वरूप लाग्यो। र मुक्तिनारायण मन्दिरले यहाँहरूले चिताएको सबै कुराहरू पुरा गर्नेछन् र यहाँहरू सम्पूर्णले यो कार्यक्रममा साथ दिनुहुनेछ र भव्य र सभ्यताको साथ यो पुराण सम्पन्न हुनेछ र यहाँहरूले चाहना गर्नुभएको, आयोजना गर्नुभएको लक्ष्यमा पुग्नुहुनेछ भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
त्यसै गरी आचार्य पण्डित रमेश कोइरालाज्यू हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म भजन कीर्तन समूहका सम्पूर्ण अध्यक्षज्यूहरू जो जो हुनुहुन्छ अध्यक्षज्यूहरूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। भजन कीर्तन समूहका अध्यक्षज्यूहरू जो जो उपस्थित रहनु भएको छ उहाँहरूलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। उहाँहरूलाई यो 7 दिनसम्म यो पुराण समापनमा अथवा पुराण सञ्चालनमा उहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसैले पनि कृपया जो जो हुनुहुन्छ भजन कीर्तन समूहका अध्यक्ष माताहरूलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु र उहाँहरूलाई माला लगाएर स्वागत गरिदिनु हुनको लागि म आयोजक कमिटीलाई हार्दिक अनुरोध गर्छु। औ भने म कार्यक्रमको मुख्य भागमा हामी आइपुगेका छौँ र आफ्ना भनाइहरू राखिदिन हुनको लागि आजको कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्छु। कृपया यहाँले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
श्री वामन महापुराण साप्ताहिक धार्मिक समारोहका सञ्चालकज्यू, यस उद्घाटन सत्रको अध्यक्षता गर्नुहुने पुराण आयोजक समितिका संयोजक समाजसेवी व्यक्तित्व आदरणीय दिनेश भट्टराईज्यू, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष र पदाधिकारी साथीहरू, यो पुराण सम्पन्न गर्नका निम्ति पाल्नुहुने विद्वान व्यासाचार्य आदरणीय व्यक्तित्वहरू, मञ्च आसीन अतिथि साथीहरू, यो पुराणको कलश यात्रामा सहभागी हुन पाल्नुहुने इटहरीभित्र र इटहरी बाहिरबाट पाल्नुहुने मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी, उपस्थित सम्पूर्ण साथीहरू, सबैलाई इटहरी उपमहानगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट नमस्कार। आज एउटा पवित्र कार्यको सुरुवात यो मन्दिरले गरेको छ। यसको उद्देश्य के हो भनेर अघि सोद्धा यसको उद्देश्य भनेको अक्षय कोष वृद्धि गर्ने लगायत मन्दिर सञ्चालन व्यवस्थापनको कुराहरू आयोजक समितिका साथीहरूले राख्नुभएको छ। यसमा सफलता मिलोस्। इटहरी उपमहानगरपालिकाले पनि यो मन्दिरको भौतिक पूर्वाधार विकासका निम्ति आफ्नो क्षमता अनुसार लगानी गर्दैछ। नजिकै अर्को ठुलो एउटा मन्दिर राजदेवी मन्दिर पनि छ, लगायत थुप्रै धार्मिक सङ्घ संस्था मठ मन्दिरमा लगानी गरिरहेका छौँ। यसको पछाडि एउटा कारण छ। अहिले धेरै उपस्थित साथीहरूलाई मैले सोधेँ भने म यही वडाको तपाईँहरूको माझको अत्यन्तै सामान्य मानिस, तपाईँहरूले मत दिएर मलाई आज यो अवस्थामा काम गर्ने एउटा ठाउँमा पुर्याउनु भएको छ। तपाईँहरू हुन्थेन भने म हुन्थेन, यसकारण म जे छु तपाईँहरूको कारणले बनेको मानिस हुँ। र मेरो दायित्व र कर्तव्य सधैँ नगरवासीप्रति कर्तव्यनिष्ठ भएर काम गर्नु, कुनै पनि विवादमा नफस्नु मेरो कर्तव्य तपाईँहरूप्रतिको जिम्मेदारी हो। अहिले तपाईँहरूलाई धेरैलाई सोध्यो भने तपाईँहरूले एउटा कुरा भन्नुहुन्छ, त मेरो अगाडिको बाटो बनेको छैन, मेरो ड्रेनै बनेको छैन, बाटो हिँड्न सक्ने बिजुली बत्ती नै छैन, विकास भएकै छैन। अहिले नेपालको पछिल्लो पटक नेपालीहरूको एउटा भाष्य के हो भन्दा विकास भनेको भौतिक पूर्वाधार भन्ने मात्रै छ। बाटो बन्ने, बिजुली बत्ती, कलभर्ट बन्नु पर्यो, पुल बन्नु पर्यो, इन्टरलक हुनु पर्यो, घर अगाडि ब्लकहरू हाल्नु पर्यो, सफा हुनु पर्यो, यसलाई विकास भन्ने गर्छ। यो पूर्वाधार विकास, भौतिक पूर्वाधार विकास। सरकार भौतिक पूर्वाधार विकास गर्ने मात्रै सरकारको दायित्वभित्र पर्दैन। सरकारले मानवीय विकास गर्ने, मानवीय संसाधन विकास गर्ने पनि सरकारको कार्यक्षेत्रभित्र पर्छ। धर्मलाई विकाससँग कसैले जोडेर हेरेकै छैन, धर्मलाई राजनीतिसँग जोडेर कसैले हेरेकै छैन। धर्म र राजनीतिको अन्योन्याश्रित सम्बन्ध जसरी नङ र मासुको छ, आचार बिनाको राजनीति भनेको विचार हो, आचार बिनाको विचारको कुनै प्रभाव रहँदैन। तर आचार कसले निर्माण गर्छ? त धर्मले, आध्यात्मिक चेतनाले, धार्मिक जागरणले मानिसमा विचारको निर्माण गर्छ। सत् मार्गमा हिँड्ने, सत् बाटोमा हिँड्ने, सत्कर्म गर्ने कसले निर्माण गर्छ, कसले मार्गनिर्देशन गर्छ? त धर्मले गर्छ। त्यसमा पनि हामीहरू हिन्दू धर्मावलम्बी हौँ। एउटा विशेष परिस्थितिमा देश धर्मनिरपेक्ष भयो, सरकारको, स्थानीय सरकारको नेतृत्व गरिरहेको छु। सबै धर्म, जात, भाषा, लिङ्ग, समुदायप्रति मेरो बराबर सम्मान छ। त्यही प्रकृतिको संविधानलाई शिरमा राखेर काम गरिरहेका छौँ। तर म हिन्दू धर्म मान्दछु, म हिन्दू धर्मावलम्बी हो। यो हिन्दू धर्म भनेको हामी सबैको सनातन हिन्दू धर्म हामी सबैको जीवनको सार हो। यो वैदिक परापूर्वकालदेखि चलिआएको एउटा ठुलो नेपालभित्र पनि धर्मनिरपेक्ष ठुलो जनसङ्ख्या यो धर्मप्रति, यो धर्मको प्रचार प्रसारका निम्ति, यो धर्मको मान्यता, यसको संस्कार, यसको सभ्यतासँग जोडिएर आएका छौँ। त्यसकारण धार्मिक विकासमा हाम्रो सरकारले जोड दिएको छ। मठ मन्दिरहरू निर्माण गर्ने कुरादेखि लिएर सबै कुरामा पछिल्लो पटक त मैले काहीँ नभएको एउटा कार्यक्रम चलाएर मेरो आलोचना पनि भएको छ। मेयरले त अर्को चुनावलाई हेरेर धार्मिक यो चाहिँ के अरे भजन समूहहरूलाई बाजा गाजा बाँड्ने, सारियै बाँड्ने, के गर्ने भनेर कहिलेकाहीँ अर्को चुनावसँग हेरेर साथीहरूले आलोचना गर्ने हुनुभएको छ। हाम्रो कार्यपालिका सदस्य यिनीहरू हुनुहुन्छ, कतिपल्ट हामीले सामना गरेका छौँ। उहाँ अत्यन्तै सरल हुनुहुन्छ, मैले सहयोग पनि पाइरहेको छु, मिलेर काम पनि गरिरहेका छौँ हामी। त समाजको तल्लो तहसम्म धार्मिक जागरण गर्ने, सत्सङ्ग गर्ने, भक्ति गर्ने, रचनात्मक र सकारात्मक एउटा विचारको सिर्जना गर्ने कुरा गरेर मेयरले कहाँ अपराध गरेको छ? सत् मार्गमा हिँड्ने, सत् बाटोमा हिँड्ने, समाजमा हुने खालको तल्लो तहमा हुने अपराधहरू, हरेक प्रकारको अपराधहरू जुन त्यो धर्मका कारणले हामी त बिचीसको अवस्थामा हामीले त जोड्न खोजेको, त्यो कुनै राजनीतिक कुरा होइन, त्यो कुनै जातीय कुरा पनि होइन, क्लियर कुरा मेरो त्यो भने हामीले सबैतिर लगानी गरेका छौँ। अहिले हामी सबै हामी गाउँको मानिस हो, पहाडको मानिस हो, दुःख गरेर यहाँसम्म सङ्घर्ष गरेर आएको मानिस हो। हाम्रो आफ्नै कथा छ, इतिहास छ, कुनै सारङ्गी फिल्म हेर्न जानुपर्ने आफ्नै कथा छ हाम्रो जिन्दगीको है। यो पिठ्यौँ नुन बोकेर खाएको हो पहाडमा, बाटो नहिँदा भिर काँला हिँडेर हामी यहाँसम्म आएको हो। कोसौँ कोसको यात्रा गरेका खुट्टाहरू हाम्रा छँदैछन् अहिले। आज हामीले 5 दशक पछाडि देशमा राजमार्ग भेटेका छौँ, टोल टोलमा इन्टरलक सडक र ब्लक भेटेका छौँ नि त हामी। हिजो हामी भिरपाखा पखेर हिँडेकै मानिस हो नि, दुःख गरेकै मानिस हो नि, प्रकृतिसँग चाहिँ जुधेर खाएकै मानिस हो नि। तर बाटो अहिले बन्यो नि त। भौतिक विकास भनेको मानवीय विकास, यो जनसङ्ख्याको वृद्धि सँगसँगै, वृद्धि दर सँगसँगै जोडेर आउने कुरा हो। बाटो बनाएर कहिले पनि सकिँदैन। यो वर्ष बन्छ, अर्को वर्ष भत्किन्छ, फेरि गाली गर्नुहुन्छ, फेरि त्यहाँ पुर्नु पर्यो, थिच्नु पर्यो, यो भइरहन्छ। तर हाम्रो सनातन हिन्दू धर्म संस्कृति, वैदिक परम्परा, सभ्यता, मान्यता र यसको आउने पुस्तालाई यसले सुशिक्षित गरिएन, हाम्रो सन्तानहरूलाई यसको विषयमा राम्रो शिक्षा दीक्षा र दिएर जोड्न सकिएन भने इतिहासमा सबैभन्दा ठुलो भुल यो हुन्छ। बाटो त अब 25-30 वर्षपछि, 50 वर्षपछि हामी भौतिक रूपमा यहाँ नरहौँला, तर ओभरपासहरू बन्छन् यो सहरमा, निरन्तर बनिराख्ने कुरा हो। जिल्ला सहरहरूको सडकहरू बन्ला, तपाईँ हाम्रो अगाडि प्रशस्तै बाटो भौतिक पूर्वाधार पुरा होला, तर हाम्रो सभ्यता संस्कृतिमाथि काहीँ न काहीँ हस्तक्षेप भयो, त्यो हाम्रो पुस्ताले बिर्सियो भने सबैभन्दा ठुलो क्षति हामीले बिहोर्नुपर्छ। त्यसकारण हामी धर्मको प्रतिको रुचि जागरण प्रचार प्रसार गर्न समाजको सबै पुस्तालाई जोड्ने हाम्रो प्रयत्न हो। यो पनि विकास हो, मानवीय विकासभित्र पर्छ। त्यसमा पनि तपाईँ हाम्रो देश अब धेरै समय लिन्न, तपाईँ हामी यति भाग्यमानी हो, यो देश धेरै जातको मानिसहरू, धेरै भाषा बोल्ने मानिसहरू छन्। देशभित्र 125 भन्दा बढी जात जातिका मानिस, 132 भन्दा बढी भाषा बोल्ने मानिसहरू नेपालमा बस्छन्। तर जात र धर्मका नाममा नेपालले कहिले पनि द्वन्द्व बिहोरेको छैन, कहिले पनि नेपालभित्र हामी मिलेर बसेका छौँ। त्यसमा सबैभन्दा ठुलो सदाशयता हिन्दू धर्मलम्बीहरूको छ। त्यो प्रेम, त्यो ठुलो छाती, सबैलाई अटाउने छाती यो धर्म समुदायको छ। यो धर्मले हामीलाई सिकाएको एउटा किसिमको संस्कार हो। यो निरन्तर अविच्छिन्न कायम रहनुपर्छ। यो नेपाल देवभूमि हो, तपोभूमि हो। परापूर्वकालदेखि धार्मिक इतिहास पल्टाएर हेर्ने हो भने भगवानहरूले चरण स्पर्श गरेको पावन भूमि हो देश। त्यसकारण यति युवाहरूले अरबमा गएर कमाएको पैसाले तपाईँ हामी हाँसी खुसी बाँचिरहेका छौँ। जे जे जस्तो सुकै परे पनि त्यो सङ्कटबाट हामी बाहिर निक्लेका छौँ। एक दुईवटा उदाहरण सुन्नुहोस् त। अस्ति महाभूकम्पमा 10,000 मानिसहरू मार्दा तपाईँहरूलाई मरिँदा चाहिँ मृत्यु हुँदा के लागेको थियो? ल अब त बर्बाद भयो, अब देश उठ्न सकेन। त्यो भूकम्पबाट हामी बाहिर निक्ल्यौँ। अस्ति कोभिडमा छिमेकीले एकले छिमेकीको अर्को छिमेकीको अनुहार हेर्न सक्दैन थियौँ हामी, भाइरस सर्छ भनेर आफ्नो प्रियजनलाई त छुने स्थिति थिएन। अब त देश सक्यो, निल्यो कोभिडले भनेको त्यहाँबाट बाहिर निक्ल्यो। हरेक प्रकारको अप्ठ्यारोबाट देश बाहिर निक्ल्यो। राजनीतिक रूपमा कत्रो अप्ठ्यारोबाट, अशान्ति, लडाइँ, काटमारको एउटा दृश्य घटनाबाट देश बाहिर निक्ल्यो। त हाम्रो पछाडि कुन त्यस्तो एउटा अदृश्य शक्ति छ जसले निरन्तर हामीलाई बाँच्नका निम्ति, समाजमा जस्तो अप्ठ्यारोबाट उभिनका निम्ति प्रेरणा दिइरहेको छ? नेपाल, हामी नेपालीमाथि एउटा ठुलो आध्यात्मिक कृपा छ। त्यसैले यो देशलाई मन्दिरै मन्दिरको देश, यो देशलाई त्यसै भनेको होइन। देवभूमि, तपोभूमि नेपाल, ऋषिहरूको तपोभूमि, भगवानले चरण स्पर्श गरेको पावन भूमि, पवित्र भूमि, त्यसै भनेको होइन। अनि हामीमा एउटा ठुलो ईश्वरीय कृपा छ। त्यसकारण नेपाल संसारभरि एउटा विशिष्ट मुलुक पनि छ। सबैका माझमा एउटा विश्व मानचित्रमा नेपालको छुट्टै प्रतिष्ठा छ। त्यसकारण उपस्थित आदरणीय साथीहरू, सबैभन्दा ठुलो कुरा के हो भने धर्म हाम्रो सार हो। धर्म बिनाको राजनीति राजनीति हुन सक्दैन। आचार बिनाको राजनीति विचार बन्न सक्छ। आचार सहितको विचार बन्ने कुरा, बनाउने कुरा धर्मले निर्देशित गर्छ। यो मन्दिरले निकै ठुलो प्रगति गरेको मैले आफ्नै आँखा अगाडि देखेको छु। स्वर्गीय तीर्थ कोइराला, मलाई थाहा छ, म उहाँले लागेको बाटो हामी जोडिएका थियौँ। लगायत थुप्रै व्यक्तित्वहरूले यो मन्दिरको भौतिक पूर्वाधार विकास गर्ने, यो क्षेत्रमा आध्यात्मिक जागरण गर्ने, समाजलाई जोड्ने, सत्सङ्ग गर्ने, सकारात्मक सोचको विकास गर्ने कुरामा थुप्रै मानिसहरूको महत्त्वपूर्ण योगदान छ। जो हाम्रो धरतीमा अहिले हुनुहुन्न, उहाँहरूप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अझै जीवितै हुनुहुन्छ, निरन्तर लागिराख्नु भएको छ मानव व्यक्तित्वहरू यो मन्दिरको विकासका निम्ति, धार्मिक विकासका निम्ति, समाजलाई एकताबद्ध गर्नका निम्ति, जोड्नका निम्ति सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र यो मन्दिरको अक्षय कोषमा 2 लाख रुपियाँ मैले थपिदिन्छु। 2 लाख। अघि दिनेश दाइले भन्नुभयो, यो मेयर चाहिँ के छ भने पैसा हुँदा यसले अरब पनि उडाउँछ, यसमा पैसा छैन। यो मूल्याङ्कन म चाहन्छु, मसँग पैसा छैन। म दिनेश दाइलाई सोध्दै थिएँ कति तपाईँको मन्दिरको भित्तामा छ भन्दा कति करोड, दिनेश भट्टराईको करोड मात्रै छ त 10-8 करोड भइसक्यो होला, 2-3 करोड त मेरो छ भित्तामा अहिले। यो मेयर निर्वाचित हुनुभन्दा अगाडिको हिसाब हेर्ने हो भने 2-3 करोड रुपियाँ त भित्तामा, इटहरी क्षेत्रको भित्तामा मेरै छ। दिनेश दाइको दसौँ करोड भयो। म दिनेश दाइको एउटा विचारसँग सहमत छु। के भयो भने दान दिएर चाहिँ सम्पत्ति घट्दैन। मेरो एकैवटा यसमा फेरि दान दिनका निम्ति व्यवहार बिगारेर, आफ्नो सबै व्यवहार बिगारेर, सन्तान र छोराछोरीको सुख खुसीका निम्ति जम्मा गरेको, शिक्षा र स्वास्थ्यको निम्ति जिम्मा गरेको सबै काटेर दिनुहोस् भनेको होइन। जे हैसियत छ त्यति दिनुहोस्, मुठीले सक्नुहुन्छ मुठी दिनुहोस्। 1 रुपियाँ दिने पनि दान दिनु, अर्ब दिने र 1 रुपियाँ दिनेको हैसियत बराबर। त्यसले गर्दा जसको जसको जति हैसियत छ दिन चाहिँ दिनुपर्छ। यो समाजले प्राप्त गर्ने हो। यो समाजमा भौतिक शरीर कसको कस्तो थियो, को मन्त्री थियो, को मेयर थियो, को चाहिँ कस्तो थियो, कसको कति सम्पत्ति थियो भन्ने कुरा समाजको इतिहास लेखिँदैन। त्यसको इतिहास त्यसले के कर्म गर्यो त्यसको मात्रै लेखिन्छ। त्यस आए गए, कति प्रधानमन्त्री आए, मन्त्री गए, यसको हिसाब राख्दैन। कसको पालामा के नयाँ कुरा समाजले पायो त्यो चाहिँ मानिसहरूले सम्झिने हुन्। त्यसकारण हामी इटहरी क्षेत्रका सबै मठ मन्दिरहरूको विकास गर्ने, नागरिकमा धार्मिक सत्सङ्ग जागरण, आध्यात्मिक चेतना वृद्धि गर्न लागेका छौँ। साथसाथै नेपालको संविधानमा लेखिएको नागरिकको आधारभूत कुरा शिक्षा र स्वास्थ्य नागरिक, सामान्य नागरिकको मुठीभित्र आउनुपर्छ भन्ने विचारका साथ हामीले सकेको काम योजनाबद्ध लगानी गरेर काम गर्दैछौँ। अहिले हाम्रो सरकार बाटो पनि बनाउँदैछ, बाटो पनि अलिअलि बनाउँदैछ, अलिअलि पूर्वाधार विकास पनि गर्दैछ। तर सबैभन्दा बढी हाम्रो फोकस भनेको, लक्ष्य भनेको देशमा शिक्षा र स्वास्थ्यको विकास गर्ने। एकपटक लगानी गरेपछि त्यसलाई व्यवस्थापन गरे मात्रै पुग्छ, तर बाटो बनाउने कुरा, भौतिक पूर्वाधार विकास एकचोटि लगानी गरेर पुग्दैन, निरन्तर लगानी गरिराख्नुपर्छ। त्यो आवश्यक पनि छ, आवश्यक छैन भनेको होइन। त्यसकारण साथसाथै धार्मिक विकासलाई पनि हामीले जोड दिएका छौँ। यसले मानवीय विकास गर्छ, मानिसमा एउटा सकारात्मक सञ्चार भावनाको सञ्चार गर्छ, समाज अपराध मुक्त बन्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। अर्को पछिल्लो कुरा हामीले लगानी गर्दै गरेको कुरा योग शिक्षा पनि हो। अस्पताल खोल्न भयङ्कर धेरै पैसा लाग्छ। अहिले 15 बेडको अस्पताल छ इटहरी नगरको, त्यो बनाउन मलाई हम्मे हम्मे भइसक्यो। पहिलाको भन्दा अलिअलि बनाएको छ, तपाईँहरू जानुहुन्न होला, बन्दैछ, अलिअलि बन्दैछ, अलिअलि बनाउने प्रयत्न गरिँदैछ। यी विद्यालय स्तरदेखि नै हामीले यसपटक हाम्रो पाठ्यक्रम निर्माण गर्ने योग शिक्षा अनिवार्य गर्दैछौँ। यो ज्ञान जीवन विज्ञान भन्नुहुन्छ, के भन्नुहुन्छ, अर्को हामी के के तपाईँको छ नि त, हामीले योगलाई निरन्तर कक्षा यसपटक इटहरी उपमहानगरपालिकाले योग शिक्षकहरू उत्पादन गर्नुको निम्ति हाम्रो बजेटमा 20 लाख छुट्याएर हामी योग शिक्षककै व्यवस्था गर्छौँ सबै स्कुल, सामुदायिक स्कुलहरूमा पनि। मानिसलाई स्वस्थ बनाउन सक्यो भने अस्पताल पनि खोल्नु परेन, ठुल्ठुलो चाहिँ खर्च गरेर उपचार गर्ने हैसियत पनि छैन। रोगै नलागोस् हाम्रो कामना यो पवित्र मन्दिरभित्र त्यो छ। त्यसका निम्ति आफूलाई सधैँ चाहिँ सक्रिय राख्ने, धार्मिक जागरण, धार्मिक सत्सङ्गतिर जाने, भक्तिको बाटोतर्फ हिँड्ने, आहार विहार शुद्धतामा ख्याल गर्ने, यी सब चिजहरूलाई हामी यस्तो देश भर्खरै विकासको सङ्घारभित्र छिर्दै गरेको देशका नागरिकले बुझ्न सक्यो भने देश समृद्ध बन्छ, हामी सबैको सपना पुरा हुन्छ। यो सबै तपाईँहरूलाई आज विशेष दिनमा शुभकामना दिन चाहन्छु। तपाईँहरू सबै जुट्नु भएको छ। तपाईँहरूको समिति लगायत यहाँको स्थानीयवासी साथीहरूले जे योजना बनाउनु भएको छ मन्दिरका विषयमा, त्यो पुरा होस्। म सबैलाई शुभकामना दिँदै यहाँबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
र अब भने हामी यो औपचारिक क्षणको अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा अब यो औपचारिक कार्यक्रम समापन भएको जानकारी गराइदिन हुनको लागि अथवा घोषणा गरिदिन हुनको लागि आफ्ना केही भनाइसहित यो औपचारिक कार्यक्रम समापन भएको घोषणा गरिदिन हुनको लागि श्री मुक्तिनारायण मन्दिर सेवा समितिका अध्यक्ष आदरणीय श्री युवराज खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक मनोज दाहाल पनि यहाँबाट बिदा हुन्छु। नमस्कार।
गरेर यो बाटो यता भनेर हेरिदिनु भएको छ, हाम्रो क्षेत्र घुम्नु भएको छ। यस मुक्तिनारायण सेवा समितिलाई म केही न केही उपलाउँछु भनेर भन्नुभएको छ। हाम्रा इटहरी मेयर पिता हेमकर्णज्यूले पनि 2 लाख रुपियाँ मैले सहयोग गर्छु यस मन्दिरलाई भन्नुभएको छ। हाम्रा भक्तजनले पनि गर्नुहुन्छ। तपाईँहरूले गरेको सहयोगमा हामीले पनि थपेर यस मन्दिरलाई फलाउँदै फुलाउँदै हामी घरमा नलगिकन यही मन्दिरलाई नै दान गरेर उभलाउँ भन्दै हाम्रा पिता स्वर्गीय श्री तीर्थराज कोइरालाज्यूले पनि योगदान दिनुभएकोलाई हामीले यसैलाई फलोस् गर्दै भन्दै हाम्रा भक्तजनहरूले आज सुरु भयो, आजका हप्ता दिनसम्म आएर सुनिएर यस कथा श्रवणमा भक्ति लगाएर केही योगदान गरिदिनुहुन्छ भन्दै म यस मन्दिर सेवा समितिका अध्यक्ष युवराज खतिवडाले शुभकामना दिँदै धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँहरूलाई कष्टमा पनि आइदिनु भयो, बिहान भोकै हुनुहुन्छ, दुःखमा सधैँ आइदिनु होला भन्दै म विनम्र निवेदन गर्दै।